विराटनगर महानगरपालिका कोशी प्रदेशको राजधानीको रूपमा मोरङ जिल्लामा अवस्थित छ। मोरङ जिल्लाको दक्षिण पश्चिम सिमानामा रहेर भारतको जोगबनी नाकासँग जोडिएको यो नगर पूर्वाञ्चलको औद्योगिक, व्यापारिक तथा प्रशासनिक केन्द्रको रूपमा परिचित छ। यो सहर समथल भूभागमा जम्मा 19 वटा वडाहरूमा विभाजन गरिएको छ। प्रजातान्त्रिक आन्दोलन र औद्योगिक क्रान्ति नगरीका रूपमा पहिचान बनाएको विराटनगर विक्रम सम्वत 1971 सालमा मोरङको सदरमुकाम बन्न पुग्यो। 22 किलोमिटर पूर्वमा रहेको रङ्गोलीबाट सदरमुकाम यहाँ सारिएको हो। दक्षिणी सीमावर्ती भारतको सहर जोगबनीसम्म रेलसेवा सञ्चालनमा भएको र भारतसँग व्यापार व्यवसाय गर्न सजिलो हुने भएकाले सदरमुकाम यहाँ सारिएको बताइन्छ। विराटनगरका स्थानीय र यहाँ विभिन्न कामले आउनेहरू जोगबनी नाका हुँदै भारत पुगेर किनमेल गरेर फर्किएको पनि पाइन्छ। शिखरनाथ भाष्यको यात्रा वर्णन अनुसार बडा हाकिम जितबहादुर खत्रीले आधुनिक विराटनगरको जग बसालेका थिए। कणेल रहेका खत्रीले त्यसबेला मौरङ सदरमुकाम रङ्गोलीमा रहेको गोस्वारा, माल, अमिन, वन जाँच, हुलाक, अडिटर, जेल र अस्पताल विराटनगर स्थानान्तरण गरेका थिए। विराटनगर नामाकरण भने 1976 सालमा सिकार खेल्न मोरङ आएका केशर शमशेर राणाले गरेका थिए। महाभारतकालीन राजा विराटको नामबाट यो नगरको नामाकरण भएको हो। यहाँ 1996मा आदर्श माध्यमिक विद्यालय र 2008मा मोरङ व्यापार सङ्घको स्थापना भएको हो। 2015 सालबाट विमानस्थल सञ्चालनमा आयो। यहाँबाट अहिले नेपालका विभिन्न भागमा उडानहरू पनि हुँदै आएका छन्। सदरमुकाम कायम भएपछि मात्र विराटनगरले आबादी र विकासमा गति लिएको हो। पहिले गाउँ पञ्चायत रहेको विराटनगर 2008 सालमा नगरपालिका घोषणा भयो। हालको विराटनगरलाई पहिले गोग्राहा पनि भन्ने गरिन्थ्यो। गोग्राहा विभिन्न 7 बस्तीमा बाँडिएको थियो। चन्द्रगञ्ज र नेपालगञ्ज जस्ता नाम पनि पुरानो विराटनगरसँग जोडिएका छन्। मोरङको बुधनगर स्थित भेडियारीमा विराट राजाको दरबार रहेकाले सहरको नाम विराटनगर राखिएको हो भन्ने पनि उत्तिकै भेटिन्छन्। यो सहरमा सदरमुकाम सारिएपछि यहाँ उद्योग स्थापनाको क्रम सुरु भएको पाइन्छ। विक्रम सम्वत 1993 सालमा विराटनगर जुट मिल यहीँ स्थापना भयो। यसले नेपालमा औद्योगिकरणको सुरुवात भएको थियो। त्यसपछि खुलेका धेरै उद्योगहरू भने हाल बन्द भइसकेका छन्। आधा दर्जन बढी प्रधानमन्त्री जन्माएको विराटनगरले आफ्नो 100 वर्षे इतिहास पुरा गरिसकेको छ। उबेला बार्दली भएका र जस्ताले छाएका घर भएको विराटनगर अहिले भने भव्य सहरको रूपमा उभिएको छ। 1998 सालमा पदमबहादुर बस्नेतले नगरमै पहिलो पक्की घर बनाएको बुढापाका सम्झन्छन्। खासमा 2007 सालदेखि विराटनगरमा बसोबास बाक्लिन थालेको पाइन्छ। 2017 सालपछि राजा महेन्द्रले जङ्गल फडानी गरेर बसोबास गराएपछि विराटनगर बाक्लो बस्तीले भरिन थालेको हो। 76.99 वर्ग किलोमिटर क्षेत्रफलको यो सहर पूर्वमा कटहरी र जहदा गाउँपालिका, पश्चिममा सुनसरी जिल्लासम्म फैलिएको छ। उत्तरतिर मोरङकै बुढीगङ्गा, ग्रामथान गाउँपालिका र दक्षिणमा भारतीय सीमासम्म फैलिएको छ। पूर्वी नेपालको एक महत्त्वपूर्ण सहरको रूपमा रहेको विराटनगर औद्योगिक रूपमा विगतमा भन्दा केही खस्किएको हो कि भन्नेहरू पनि प्रशस्त भेटिन्छन्। काठमाडौँभन्दा कोलकाता बन्दरगाह विराटनगरबाट झन नजिक भए पनि यसले अपेक्षित फाइदा लिन नसकेको देखिन्छ। विकासको रफ्तारले समेत गति लिन नसकेको गुनासो गर्नेहरू पनि उत्तिकै भेटिन्छन्। तर अहिले यहाँ विगतमा भन्दा फराकिला र भव्य सडकहरू बनेका छन्। धार्मिक रूपमा समेत विराटनगर सम्झन लायक स्थल हो। यहाँ रहेको काली मन्दिर भक्तालुबीच निकै लोकप्रिय रहेको छ। पर्यटनका विभिन्न कार्यक्रम समेत विराटनगरमा आयोजना गर्ने गरिएको छ। विराटनगरलाई अघि बढाउन यहाँका उद्योगी व्यवसायीको पनि उत्तिकै भूमिका रहेको छ।